अन्तत कलाकार बले सागर लम्सालको बारेमा बाहिरिएको खबर कतिसम्म सत्यता हो त? के साँच्चै उनले त्यो घटना घटाएका हुन् त अथवा होइन? हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा गर्नेछौँ, सम्पूर्ण कुराहरू जानकारी दिनेछौँ, हामी सँगै रहनुहोला।
सागर लम्साल बलेले अस्ट्रेलियामा रहनुभएकी एक युवती सङ्गम बिष्ट नाम गरेकी युवतीलाई एक वर्ष अगाडि अस्ट्रेलिया जाँदाखेरि बलात्कार गर्नुभयो रे भन्ने कुरा अहिले हामीले सामाजिक सञ्जालमा एकदमै छ्यापछ्याप्ती देख्न पाइन्छ। र सामाजिक सञ्जालबाटै कतिपय साथीहरूले न्यायाधीश बनेर सागर लम्साल बलेलाई बलात्कारीको उपनाम झुन्डाइदिनु भएको छ, झुन्डाइदिइसक्नु भएको छ होइन, दिइसक्नु भएको छ भने यता सङ्गम बिष्टलाई पनि हामीले मुखले व्यक्त पनि गर्न नसक्ने शब्दहरूका उपनामहरू उहाँलाई पनि झुन्डाइदिइसक्नु भएको छ, उहाँलाई पनि दिइसक्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने आफ्नो व्यक्तिगत धारणाहरू सामाजिक सञ्जालमा राख्न पाइन्छ कुरो बाहिर आइसके पछाडि होइन, तर अरूको चरित्र हत्या हुने गरी, अरूको इज्जतमै दाग लाग्ने गरी त्यसरी जथाभावी चाहिँ नबोलिदिँदा राम्रो भन्ने लाग्छ मलाई चाहिँ होइन। यहाँहरूको पनि होला, यहाँहरूले हामीले किनभने हामीले मुखले जस्तो कुराहरू बोल्छौँ, व्यवहारले जस्तो देखाउँछौँ, आफू पनि त्यस्तै छौँ भन्ने कुरा चाहिँ देखाउँछौँ कि हामीले। त्यही भएर सामाजिक सञ्जाल जस्तो ठुलो कुरोमा बोल्दाखेरि अलि होसियार भएर बोल्दा लेख्दा चाहिँ होसियार हुन जरुरी छ जस्तो लाग्छ मलाई। र म चाहिँ सागर लम्साल बलेलाई चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँले बलात्कार गर्नुभएको हो र गल्ती गर्नुभएको हो भने तपाईँले आफ्नो गल्ती स्वीकार्नुहोस् र जेल जानुहोस् होइन। सामाजिक सञ्जालमा तपाईँको कुरा बाहिर आइसक्यो, अब तपाईँको इज्जतमा दाग लागिसक्यो र यदि तपाईँले बलात्कार गर्नुभएको छैन र होइन, तपाईँलाई फसाउन खोज्दैछन् भने चाहिँ त्यो केटीलाई अस्ट्रेलियाबाट झिकाउनुहोस् अनि जेल कुच्नुहोस्। कतिपयले भन्नुहुन्छ तपाईँको घरमा तपाईँको छोरालाई, तपाईँको छोरीलाई, तपाईँको दिदीबहिनीलाई यस्तो घटना परेको भए तपाईँ के गर्नुहुन्थ्यो, आफूलाई परेको भए भनेर भन्नुहुन्छ कि होइन। छोरीलाई दिदीबहिनीलाई मात्र होइन, तपाईँको छोरालाई, तपाईँको दाजुभाइलाई परेको भए पनि के गर्नुहुन्थ्यो पनि हो कि होइन। गल्ती छोराको भए पनि छोरीको भए पनि न्याय चाहिँ हुनुपर्छ कि, न्याय पाउनुपर्छ, सजाय हुनुपर्छ। छोराले मात्र सजाय पाउने होइन, छोरीले मात्र सजाय पाउने होइन। छोरा पनि एउटा आमाले पाएको हो र छोरी पनि एउटा आमाले पाएको हो र एउटी आमालाई छोरा समस्यामा पर्दा पनि पिर पर्छ र छोरी समस्यामा पर्दा पनि पिर पर्छ। आफ्नो सन्तानको दुईवटै, छोराको पनि छोरीको पनि एकदमै पिर लाग्छ एउटी आमालाई होइन। यो कुरा चाहिँ मैले आफूले सन्तान पाएपछि पनि आफूले महसुस गरेँ कि त्यसैले छोरा छोरी होइन, गलत को छ त्यसलाई सजाय हुनैपर्छ। यदि केटा गलत छ भने पनि त्यसलाई पनि सजाय हुनैपर्छ त्यसले गल्ती गरे अनुसार, र केटी गल्ती छ भने पनि उसलाई पनि सजाय हुनैपर्छ है। सत्य तथ्य बाहिर आओस्, छानबिन होस् होइन। यति कुरा बाहिर आइसकेको छ भने हामीले पनि पक्कै थाहा पाउँला र गल्ती कसको हो उसलाई एकदमै हदैसम्मको सजाय पाओस् उसले होइन। नयाँ सरकार आएको छ हाम्रो नेपालमा, बालेन शाहको होइन। अब यो पहिलो सजाय पनि हुनसक्छ होइन, एकदमै खतरनाक। त्यो चाहिँ हामी प्रतीक्षा गरौँ है सबैजनाले।
सबैजनामा तारेमाम नमस्कार, लासो फ्याफ्ला जजलोकपा सेवारो सेवा। दर्शक महानुभावहरूले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा तपाईँ फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। आजको विषयवस्तु के सम्बन्धित थियो भनेर तपाईँले भिडियो हेरिसक्नु भएको छ। कलाकार बलेले उक्त कर्म गरेको भने उनलाई पक्कै पनि कारवाही हुनुपर्छ र उनले उक्त महिलाले बिना प्रमाण बिना आधार उनले सामाजिक सञ्जाल लेखेकै भरमा अहिले प्रहरीले सागरलाई समातेको छ, बलेलाई समातेको छ कलाकारलाई, र उनलाई साँच्चीकै हो भने कारवाही हुनुपर्छ र महिलाले उक्तै त्यत्तिकै हावातालमा आरोप लगाएको भने महिलालाई पनि कारवाही हुनुपर्छ भन्ने खालका यस्ता खालका आवाजहरू कमेन्टमा धेरै लेखेको देखिन्छ। यस्ता आवाजहरू सामाजिक सञ्जालमा धेरै उठेको देखिन्छ। तपाईँको मनमा पक्कै पनि केही कुराहरू त खेलिरहेका होलान्, पक्कै पनि नखेल्ने त कुरा हुँदैन। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू मनी कमेन्ट बक्समा पक्कै पनि लेख्न भने नभुल्नुहोला। आजको बसाइबाट यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजको बसाइबाट म ज्ञापन नवीन बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्, सबैको भलो होस्।